नमस्कार, हाम्रो च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीले बि.ए र बि.एड फर्स्ट इयरमा पढाइ हुने ऋषिराज बरालद्वारा लेखिएको पछवरिया टोलको वाचन लिएर आएका छौँ र उक्त कथा पछवरिया टोलको वाचन यसरी अघि बढ्छ। कथाको शीर्षक छ पछवरिया टोल। मान्छे पछि यस टोलको अलग अलग नाम छ। मुसहरहरूको संख्या धेरै भएकोले यो टोललाई मुसहर टोल भन्नेहरू पनि छन्। प्रधान पञ्च रामदेव मण्डलले यस टोलको नाम पञ्चायत टोल राखेको थियो। एकजना मन्त्रीले यसको उद्घाटन गरेका थिए। बहुदल आएपछि अनवर अख्तरले सबैलाई उछिन्यो। एकजना नयाँ नेतालाई बोलाएर उसले त्यहाँ भाषण गराएको थियो। पिकासे भाषणपछि नेताले ताली पिटाउँदै घोषणा गरेका थिए, आजदेखि यो टोलको नाम राम लक्ष्मण टोल। तर विलट बुढाले भन्यो, धनेश्वरी पासवानले भनी, अँ गैने यतय राम लक्ष्मण मूर्ति छै, ने हनुमानक ने यतय राम मिना है छै, तना टोलको नाम राम लक्ष्मण टोल कन भेलै? हाँ त कन भेलै? बरु नयाँ टोल भएकोले मान्छेहरू यसलाई लवका अथवा नयाँ टोल भने। मूल टोलभन्दा पश्चिमतिर भएकाले कतिले यसलाई पछवरिया टोल भन्न थाले। मान्छेहरूलाई यही नाम सजिलो लाग्यो। अहिले धेरैले यसलाई यसै भन्छन्। अहिले यो टोल बडो चर्चामा छ। चिया पसलमा चर्चा छ, गाविस कार्यालयमा चर्चा छ, पार्टी अफिसहरूमा चर्चा छ। 1 2 3 4 जम्मा 70-80 घरहरू छन्। यहाँ केही घर पहाडियाहरूका छन् त केही घर मधेसियाहरूका। यादव पनि छन्, श्रेष्ठहरू पनि छन्, अन्सारी पनि छन्, ततमा पनि छन्। संयोगले कसैको नाम कुनै राष्ट्रिय या क्षेत्रीय नेतासित मिल्न गयो भने भिन्नै कुरा हो, अन्यथा अधिकांशलाई आफ्नो नाम पनि पुरै थाहा छैन। यो हरिकंगालको बस्ती हो, यो तन्नमहरूको बस्ती हो। जगदीश बाको 3 कट्ठा जमिन छ कागजमा, पानी जम्छ बाह्रै महिना। जगदीश बा त्यसलाई गड्डा भन्छ, गड्डा अर्थात् खाल्डो। पटुवा गाड्न काम दिन्छ, त्यो पनि पटुवा भएन हो। कृष्णबहादुर कुन काकताली परेर हो, सायद बहादुर भएकोले होला। गोल्छाको मिलमा चौकीदारीको काम गर्छ। साँच्चै यो मरियलहरूको बस्ती हो। र पनि यो टोल बडो चर्चामा छ। यो टोलको 551 भोट कसको छापमा जान्छ? अहिलेको गरमागरम विषय यही नै हो। साँच्चै यो टोलको भोट कसको छापामा जान्छ होला? छाप नम्बर 1 ढुक्क छ, आखिर गरिबहरूको भोट उसकै छापामा। यसपल्ट फागुनमा पानी परेन, चैतमा पनि, वैशाखमा पनि, जेठमा पनि पानी परेन। यो तातो हावा, कामताम केही छैन, खेतबारी छैन। यो महँगी महँगी पनि चुनाव परस्त छ। 100 कडकडिया बराबर 1। छाप नम्बर 2 सित चुनावी अनुभव पुरा छ। न बातको न जातको मोहर, लगावे हातको। छाप नम्बर 3 पनि दङ्ग छ। उसँग पछवरिया टोलको आफ्नै किसिमको तथ्याङ्क छ। अब माइक बज्न थाले, चुनावको चहलपहल देखिन थाल्यो। पर्चा, पोस्टर, झन्डा, जुलुस मेरी बासै मेला लाग्न थाल्यो। मेला को जाओस् अब सुन्दरी मठको मेला। अनवर अखतले कटिहारबाट नाचपाटी मनाउने घोषणा सुनाएको छ गाउँमा। खाना फ्री, नाच फ्री, को भन्दा को कम। घर नहुनेलाई घर, जग्गा नहुनेलाई जग्गा। साथीहरू हो, गरिबको भोट छाप नम्बर 1 ले मुठी कस्यो। छाप नम्बर 3 ले 5 औँला ठड्यायो। कसैले यसलाई 5 रुपैयाँ भने कसैले यसलाई 500। तर पानी, बिजुली, नाच, खाना, जग्गा जमिन, पहाडिया मधेसिया अह कतैबाट पनि जोड घटाउको समीकरण मिलेन। छाप नम्बर 1 ले लामो श्वास फेर्यो।
छाप नम्बर 2 ले थाप्लोमा आफ्नै हातले ठोक्यो। छाप नम्बर 3 पनि खैनी मल्दै घोरियो। फुलमतियालाई कृष्णबहादुरले बहिनी मान्छ। त्यो पनि भएन। सवाल छ हजुर, 551 भोटको सवाल छ। पछवरिया टोल फेरि चर्चामा छ। नयाँ नयाँ चर्चा। कृष्णबहादुरले छाप नम्बर 1 छोड्यो। जगदीश बाले छाप नम्बर 2 छोड्यो। टोलमा छापै छापको होहल्ला छ। चिया पसलमा बाजी चलेको छ। पछवरिया टोलको सारा भोट छाप नम्बर 1 मा, पछवरिया टोलको सारा भोट छाप नम्बर 2 मा, पछवरिया टोलको सारा भोट छाप नम्बर 3 मा। पछिल्लो हल्ला त झन सनसनीपूर्ण थियो। पछवरिया टोल के करो भोट नहीं देतौ। गरमागरम छ चिया पसलमा। सुखदेव पनि यसै भन्थ्यो, शिवशरण पनि यसै भन्छ। 12 वर्ष भयो यहाँ बसेको, हामी बसेको जग्गा दर्तामा छैन। चुनावको बेला सबै यसो भन्छन् उसो भन्छन्, छैन भोट। के को भोट? कृष्णबहादुरले घोषणा गरिदियो चिया पसलमा। धनपतले पनि कुरा मिलाए, हे अब हम तक के करो भोट नहीं देव। कैलाश बाले पनि साथ दियो। एकर मतलब भेलै बहिष्कार। बिन्देश्वर मास्टरले अर्थ लगायो। जे बुझ, कृष्णबहादुरले उत्तर दियो। तभी सब बहिष्कारवादी भेलै। चौधरी मास्टरले झन आफ्नो चासो देखायो। तब हाम्रो टोलमा पनि मसाल घुस्यो। रातिको दारूले अहिलेसम्म पनि छोडेको छैन झैँ अनुहार बनाएर अघिदेखि कुरा सुनिरहेको अनवर अख्तरले नाक फुलायो। तँ सब कथी मसाल कहैछौ रे सार सब? उताबाट आउनै लागेको छुट्टै अनवरले डाँट्यो अर्थात् हप्कायो। सबैले मुखामुख गरे। मसाल जुलुसको कुरा गरेको। कैलाश बाले आँखा झिम्क्याउँदै भन्यो, चिया पसलमा मसाल जुलुसको कुरा? हवलदारले लट्ठी बजार्यो। साँच्चै हरिकङ्गालहरूको बस्तीले सबैलाई चिन्तित तुल्यायो। छाप नम्बर 1, 2, 3 सबैलाई। हवलदारलाई, थानालाई निन्द्रा हराम, भोक हराम। 551 भोट कसको छापमा जान्छ? सर्वत्र चिन्ता लागेको छ। साथीहरू हो, रामलक्ष्मण टोल हाम्रो हो, हाम्रो भोट हाम्रो छापमा हो, हाम्रो छापमा। योजनामाथि योजना, मिटिङमाथि मिटिङ, रातभरि मिटिङ। पछवरिया टोल त्यति सन्चोले कहाँ निदाउन पाउँथ्यो? यो तातो हावामा पछवरिया टोल किन निदाउन पाउँथ्यो? रातको अन्धकारमा डुबेको पछवरिया टोलमा एक्कासी हल्लीखल्ली मच्चियो। पछवरिया टोल हावामा हुरहुर बल्न थाल्यो। केटाकेटीहरूको रुवाबासी, ठुलाहरूको गुहार गुहार, ए फुलमतिया, ए जगदीश बा, उफ उफ। गाईबस्तु कराउँदैछन्, कुदारे कुद, रुवाबासी हो हल्ला। मारो मारो पहाडियाको पहाडिया ने। एक हुल मान्छे लिएर छाप नम्बर 3 त्यतातिर कुद्यो। आगो लगाउने छाप नम्बर 1 मुर्दाबाद। छाप नम्बर 2 पनि लट्ठी, भाला र खुकुरी सहित लाग्यो त्यतातिर। आगो लगाउने छाप नम्बर 2 मुर्दाबाद, साथी हो। छाप नम्बर 1 पनि कुद्यो त्यतातिर। चल्यो, त्यहाँ पनि खुब चल्यो। आगो कसले लगायो? टोलमा खुबै टिक्का टिप्पणी चलेका छन्। राम लक्ष्मण टोलामे कतसे हनुमान घुस गयल रे। उडाउने पनि भए। आगो सर्प बनेर लट्ठारिँदैछ, आकाशिँदैछ, बतासिँदैछ। बुढाबुढीहरू कराइरहेका छन्, बिलौना गरिरहेका छन्। रातको बेला कुकुरहरू भुकिरहेका छन्। हमर बच्चा। शिवशरणकी जहान छाती पिटीपिटी रोइरहेकी छ। कस्तो हृदय विदारक दृश्य। कसले लगायो आगो? कसले कसले? आँखाहरू छन्, प्रश्नहरू छन्। छाप नम्बर 2 को अफिस रातभरि खुल्ला थियो। एउटा टिप्पणी।
छाप नम्बर 3 को घरको ढोका खुल्लै थियो। अर्को टिप्पणी। फेरि होहल्ला, आरोप प्रत्यारोप, जिन्दाबाद मुर्दाबाद, मारापिटी, भेलै रे मारपिटी। मान्छेहरू हो हो र हाहा गर्दै कुद्न थाले। उज्यालो हुन नपाउँदै सारा टोलमा चर्चा, टिक्का टिप्पणी, चिया पसलमा चर्चा, थानामा चर्चा, पार्टी अफिसमा चर्चा। आगो कसले लगायो? त्यति नै बेर फेकुले कुद्दै खबर ल्यायो, आगो लगाउनेलाई पुलिसले समात्यो। सबै मान्छेहरू चौकीतिर कुदे। नभन्दै जुङ्गे हवलदार रामधनलाई घोक्र्याउँदै सोधिरहेको थियो, भन रामधन, तँलाई कसले अरायो यसो गर्न? किन यसो गर्नुहुन्छ हवलदार साहब? म मेरै टोलमा किन आगो लगाउँथे? जुट मिलमा मेरो नाइट ड्युटी छ, अरू कराउँछन्। हवलदारले लट्ठी उचाल्यो। हो हो, नाइट ड्युटीबाट रामधन भर्खर आउँदैछ। मान्छेहरूले पनि सही थपे। यत्तिकैमा पुलिसले अर्को मान्छेलाई घोक्र्याउँदै ल्यायो। यही हो आगो लगाउने मान्छे, उसले सहीलाई सलाम ठोक्दै भन्यो। त्यो मान्छेको हातमा एउटा झोला थियो र छाता पनि। रङ लगाएको सेतो कमिज लगाएको थियो उसले। मालिक, म इन्डियाको मान्छे, बिरादरीमा। हो हो, रामरतनको बिरादरी हो। पल्लो टोलको रामरतनको ज्वाइँ, देशमा छ घर। भिडबाट आवाज आयो। उसो भए भन, आगो कसले लगायो? हवलदार गर्जियो। अरे हवलदार साहब, यो प्रजातन्त्र विरोधीको काम हो। अनवर अख्तरले कैलाशबातिर आँखा सन्कायो। कसलाई भनेको हो? भिडबाट चर्को आवाज आयो। हामीलाई पनि थाहा छ रातभरि कसको अफिस खुल्ला थियो। कैलाशबाले भिडलाई चिर्दै औँला ठड्यायो। अनवर अख्तर र हवलदारका आँखा जुधे। मार, तँलाई थाहा हुने भए हामी किन चाहियो? हवलदारले कैलाशबाको टाउको ताक्दै लट्ठी उज्यायो। हे हे हे! भिडबाट सामूहिक आवाज आयो। भिडबाट चर्को स्वर आयो। आगो लाउने को हो? हामीलाई थाहा छ। झन चर्को स्वर आयो। हो हल्लाका कारणले मान्छेहरूको भिड झन बढ्यो। अनवर अख्तरले आफू वरिपरि हेऱ्यो, हवलदारले सहीतिर। मान्छेहरूको भिड चारैतिर देखेपछि उपर खुट्टी लगाएर कुर्सीमा बसेर तमासा हेरिरहेको सहीले सिटी ओठमा राख्यो। के यहाँ मेला लागेको छ र तिमीहरू यसरी घेरिएका? पुलिसहरू सतर्कमा देखिए। मान्छेहरू पनि बिस्तारै परपर हटे। कोही पछवरिया टोलतिर लागे, कोही मूल टोलतिर र कोही चिया पसलतिर। यतिखेर घाम अलि माथि आइसकेको थियो र मान्छेहरूको भिड अब चिया पसलमा ओहिरिएको थियो। आगो कसले लगायो? प्रश्न पनि छ, उत्तर पनि छ। खासखुस फासफुस पनि चल्दैछ। चिया पसले सरेश्वर कसैको नाम कानमा पर्छ कि भनेर कान ठाडा पार्दैछ। अनवर अख्तर पनि आइपुग्यो। मान्छेहरूका आँखा जुधे। ए सरेश्वर, तनिक रेडियो ठुलो पार्छु सर, ठुलो पार्छु। सरेश्वरले चौधरी मास्टरतिर हेर्दै जवाफ दियो। समाचार सुन्न सबैका ध्यान त्यतैतिर केन्द्रित भए। समाचारको क्रममा रेडियोले फुक्यो, पछवरिया टोलमा उग्रवादीद्वारा भीषण आगोलागी, अपराधी फरार, मन्त्रीद्वारा राहत बाँडिने। समाचार सुन्ने बित्तिकै अनवर अख्तर तीन हात माथि उफ्रियो। देख्यौ देख्यौ, हाम्रो रेडियोले पत्ता लगाइ छाड्यो। अब मन्त्रीज्यूबाट राहत। अनवर अख्तरले नाचौँला झैँ गर्यो। मान्छेहरूले मुखामुख गरे, अलिकति व्यङ्ग्यात्मक हाँसो पनि। अनवर अख्तरले कैलाशबातिर हेरेर नाक फुलायो। होइन होइन, उहाँ नेताजीको रेडियोलाई पछवरिया टोलमा कति बेर कसले आगो लगाउँछ भन्ने कुरा पहिले नै थाहा थियो। कैलाशबाको कुरा सुनेर सबै गललल्ल हाँसे। त्यति नै बेला सुन्दरवा बेगले हानिएर स्वाँ र फुवा फुवा गर्दै आइपुग्यो। सासकै भरमा उसले सुनायो, अनर्थ भोगल्वो धनेश्वरी माई। मान्छेहरू सबै एकै श्वासमा त्यतातिर कुदे। आफू मात्रै चिया पसलमा रहेको थाहा पाएपछि कुर्ताको खल्तीमा हात घुसार्दै अनवर अख्तर पनि चौकीतिर लाग्यो। हिजो रातिको मारापिटीमा घाइते भएको धनपतले घरभित्रबाटै थुक्यो। थुक्क! अनवर अख्तरले पुलुक्क पछाडि फर्केर हेर्यो र छिटो छिटो पाइला चाल्यो। पछवरिया टोलमा आगो निभे पनि धुवाँ आइरहेको थियो। मान्छेहरूको होहल्ला परैबाट सुनिन्थ्यो। यही होहल्लाकै बीचबाट यसलाई चिर्दै एउटा नारी आवाज, फेरि सामूहिक आवाज सुनियो, गे माई गे, माई गे। कठै धनेसरी। फुलमतीको घरमा धनेश्वरी सिवाय अरू को थियो र? मूल टोलबाट मान्छेहरू त्यतातिर कुद्दै थिए। आगो लगाउनेको भस्म खरानी होस्। गाली पनि गर्दै थिए। त्यति नै बेर फेरि माइक बज्यो। नाच पार्टी लिन पूर्णियातिर लागेको भेला चौधरी तीनवटा गाडासहित आइपुग्यो। आइपुग्ने बित्तिकै उसले घोषणा गर्यो, आज राति नाच पार्टी, सब फ्री टिकट, फ्री नामी पार्टी। चोलीके पछि भोला चौधरी आफै नाच्न थाल्यो गीतसँगै। थुक्क कुकुर, गाउँमा यस्तो छ, तँलाई चोली के? धनपत लट्ठी खोजेको अभिनय गर्दै कुटौँलाझैँ गरी मुठी उज्याउँदै सकि नसकी उठे। रेसार तँ आदमी छै कि जनवार? उनले भुइँमा थुके। थुक्क! त्यतिले अझै चित्त नबुझेर भित्रबाटै खकारेर थुके। थुक्क! काका, म हिँडेँ। कैलाशबा हातमा रातो कपडा बोकेर पछवरिया टोलतिर कुद्यो। आँसुले टम्म भरिएका आँखा दुई हत्केलाले सफा गर्दै धनपतले हातमा रातो कपडा लिएर कुद्दै गरेको कैलाशबालाई हेरिरहे, हेरिरहे। धन्यवाद। अहिले हामीले बि.ए र बि.एड फर्स्ट इयरमा पढाइ हुने ऋषिराज बरालद्वारा लेखिएको वनमान्छेको कथाबाट लिइएको पछवरिया टोल शीर्षकको कथा वाचन गर्यौं। यदि तपाईलाई यो कथा मन पर्यो भने भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। त्यस्तै गरी यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र हामीले हालेको भिडियो छिटो र छरितो रूपमा प्राप्त गर्नका लागि नजिकै आउने बेल आइकन पनि क्लिक गर्नुहोला। हवस् त, शुभ पल।